नेपाल कृषि प्रधान देश हो, तर यहाँ एउटा विडम्बना छ। किसानले कहिल्यै उपयुक्त बजार मूल्य नै पाउँदैनन्। उनीहरू बजार मूल्य नपाएर सडकमा निस्किनुपर्ने अवस्था पुरानो हो, यो नयाँ होइन। अहिले पनि त्यही छ, पहिले पनि त्यही थियो। नयाँ सरकार आएपछि उनीहरूले उपयुक्त बजार मूल्य पाउने अपेक्षा गरेका थिए। यही उपयुक्त आफ्नो उत्पादनलाई बजारमा विस्तार गर्नका लागि नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडले साना किसान कृषि मेला 2083 आयोजना गरिएको छ। उक्त मेलामा कृषकहरूले गाउँमा उत्पादन गरेका अर्गानिक सामानहरू प्रदर्शन गरिएका छन्, व्यापार गरिरहेका छन्, बेचिराखेका छन्। आज हामी यही विषयमा ती किसानहरूसँग अर्गानिक वस्तुको बारेमा, उनीहरूको व्यापारको बारेमा कसरी विस्तार गर्न सकिन्छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
तपाईँको परिचयबाट सुरु गरौँ।
हस्, धन्यवाद। मेरो नाम एकराज उप्रेती, म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको अध्यक्षको रूपमा अहिले म काम गरिराखेको छु। र यो आज यो कार्यक्रम चाहिँ ग्रामीण विकासका निम्ति किसान भन्ने संस्थाको द्वारा यो आज साना किसान कृषि मेला 2083 हामीले यहाँ सञ्चालन गरिराखेका छौँ र यो नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले समन्वय गरिराखेको छ। र यो कार्यक्रमले हाम्रो ग्रामीण क्षेत्रमा रहेर साना किसान कृषि सहकारीको तर्फबाट उत्पादन गर्नुहुने हाम्रा किसान दाजुभाइहरूले उत्पादन गरेको विषादीरहित उत्पादनहरूलाई सहर बजारमा रहेका उपभोक्ताहरूको बिचमा कसरी पुर्याउने भन्ने उद्देश्यका साथ आज हामीले ललितपुरको यो भनिमण्डल भन्ने स्थानमा चाहिँ हामीले एक दिवसीय यो कृषि मेलाको चाहिँ आयोजना हामीले चाहिँ गरिराखेका छौँ। र यो आगामी दिनमा यसलाई हामीले कसरी सहजीकरण गरेर लाने र गाउँको उत्पादनलाई सहरका उपभोक्ताको बिचमा चाहिँ बिचौलियाको अन्त्य गरेर कसरी डाइरेक्ट उत्पादक र उपभोक्ताको बिचमा चाहिँ हामीले यो चाहिँ वातावरण बनाउने भन्ने उद्देश्यले हामीले यो काम गरेका हौँ। र म बिहानदेखि नै उपस्थित छु। उत्साहपूर्वक रूपमा चाहिँ उपभोक्ताहरूको चाहिँ उपस्थिति रहेको मैले पाएको छु। र कतिपयले हामीलाई सोध्नु पनि भएको छ, यो चाहिँ तपाईँहरूले 7 दिनको गरिदिनु भएकै कति राम्रो हुन्थ्यो, एक दिने मात्रै भयो, प्रचार हुँदा हुँदै सकिने भयो, राम्रो उत्पादन रहेछ तपाईँहरूको ग्रामीण क्षेत्रमा उत्पादन भएका चिजहरू भनेर उहाँहरूले चाहिँ तपाईँको भनिराख्नु भएको छ। र यसलाई अब हामी सहजीकरण गर्छौँ। र यसको केही तल ललितपुरकै हाम्रो धोबीघाटमा हाम्रो चाहिँ तपाईँको दुईवटा हामीले पसल राखेका छौँ। र यस्तै गरी ग्रामीण क्षेत्रमा उत्पादन गरेका साना किसानहरूले उत्पादन गरेका उत्पादनहरूलाई हामीले किसानको पोको नामबाट र हामीले उपभोक्ताको बिचमा चाहिँ उपलब्ध गराउँदै पनि आएका छौँ। र अहिले अनलाइनबाट पनि किनबेच गर्न सक्ने वातावरण पनि हामीले बनाएका छौँ। र यो मेलामा आउनुहुने र मेलामा नआउनुहुने सबै उपभोक्ताज्यूहरूलाई चाहिँ म यो माउन्टेन टेलिभिजनको तर्फबाट म सबैलाई हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो र ग्रामीण क्षेत्रमा उत्पादन गरेका हाम्रा गरिब किसानहरूले उत्पादन गरेको चिज यहाँहरूले उपभोग गर्ने वातावरण बनाउनु भयो भने यहाँहरूको पनि स्वास्थ्यमा राम्रो प्रभाव पर्ने र ग्रामीण क्षेत्रका किसानले पनि उत्पादन गरेको चिज बिक्री हुँदा उहाँहरूमा पनि चाहिँ एउटा उत्साह चाहिँ जाग्ने र ग्रामीण क्षेत्रमा चाहिँ कृषिमा चाहिँ रोजगारको क्षेत्र पनि चाहिँ स्वरोजगार बन्ने क्रम पनि बढ्दै जाने भएको कारणले यहाँहरू सबैलाई म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको तर्फबाट सबैलाई चाहिँ म यो चाहिँ आग्रह गर्न चाहन्छु कि किसानले उत्पादन गरेको किसानको पोकोलाई खोजी खोजी चाहिँ उपभोग गर्ने चाहिँ वातावरणको चाहिँ विकास गरौँ। यहाँहरूको सेवामा हामी तयार छौँ। हस्, धन्यवाद।
जस्तो अब आज एक दिनको लागि कार्यक्रम गर्नुभयो, जस्तो कि यहाँको उपभोक्ताहरूले आज मात्रै सेवन गरिरहँदा अरू दिन चाहिँ त्यही बाहिरबाटै लिनु र यहाँबाटै लिनुमा के फरक छ त?
होइन, फरक छ। अब यहाँ उत्पादन भएको चाहिँ हामीले यो विषादी रहित ल्याएका छौँ, र ग्रामीण क्षेत्रमा उत्पादन भएका लोकल उत्पादन हामीले यहाँ ल्याएका छौँ। कतिपय मैले यहाँ हेरेको छु, हाम्रो काभ्रेबाट चाहिँ गौरीशङ्कर साना किसानबाट चाहिँ उत्पादन भएर ल्याएको सागसब्जीहरू अघि नै सकिसक्यो। किन भन्दा मान्छेले त्यसलाई चाहिँ देखेपछि नै त्यो चिन्नु हुँदो रहेछ। त्यसले गर्दा यहीँ नजिकै हाम्रो धोबीघाटमा नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको हाताभित्र र यो चाहिँ सिद्धार्थ कटेजको नजिक पनि हाम्रो किसानको पोको भन्ने चाहिँ साइनबोर्ड सहितको दोकान छ र यहाँ जे आज पाउनुहुन्छ त्यो सबै सामग्रीहरू चाहिँ त्यहाँबाट हामी हरेक दिन बिहान 7 बजेदेखि बेलुका 5 बजे 7 बजेसम्म हामीले चाहिँ बिक्री वितरण चाहिँ गरिराखेका छौँ। यहाँहरूले सहज रूपमा उत्पादन पाउन सक्नुहुन्छ।
जस्तो अब यस्तो अर्ग्यानिक खानेकुराहरू चाहिँ अब चौतर्फी नै पाइयोस् भन्ने सबैको चाहना हुन्छ। अब आगामी दिनमा चाहिँ अब एक ठाउँमा मात्रै नभएर अरू ठाउँमा पनि यसलाई कसरी विस्तार गर्न चाहनुहुन्छ?
अनि त्यसलाई पनि हामीले यसलाई विस्तार गर्नको निम्ति पनि हामीलाई केही अर्थ अभावै हुँदो रहेछ पसलहरू सञ्चालन गर्नलाई। किन भन्दा ग्रामीण क्षेत्रबाट उत्पादन गर्ने किसानहरूको पहुँच छैन कि यहाँ पसल राखेर नै बस्ने, र त्यसको लागि हाम्रो केन्द्रीय सङ्घले विभिन्न निकायहरूसँग समन्वय पनि गरिराखेको छ र हामी यहाँहरूको साथ पायौँ भने यस्ता चाहिँ उत्पादनका चाहिँ सेक्टरहरू चाहिँ बजारमा थुप्रै ठाउँमा चाहिँ खोल्ने हाम्रो लक्ष्य पनि रहेको छ। एक दिन हामी सफल पनि हुनेछौँ।
र सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम रमेश खतिवडा हो।
जस्तो आज यहाँ अब एक दिवसीय मेला लागेको छ, यो मेलामा चाहिँ तपाईँको व्यापार चाहिँ कतिको भइरहेछ, कस्तो छ प्रतिक्रिया?
ठिकै छ सर, ठिकै छ। पानी परेको छ। बिहान 9 बजेदेखि हामीले सुरु गऱ्यौँ। अहिलेसम्म हामीले राम्रै व्यापार गरेका छौँ। हामीसँग सामान अलिकता विकट ठाउँबाट ल्याउनु परेको कारणले अलिकता कमै ल्याइएको छ। सन्तोषजनक व्यापार छ, राम्रै छ।
जस्तो अब यो अर्ग्यानिक चिजहरू ल्याएर यहाँ बेच्दै हुनुहुन्छ, आज अब एक दिन बेचेर यहाँको उपभोक्ताहरूलाई दिनु र अब सधैँ यहीँ यो व्यापारहरू यसरी नै विस्तार गर्नका लागि के छ तपाईँको प्लान?
हामी ग्रामीण भेगका किसानहरूको उत्पादनलाई यसरी ल्याएर यो एउटा प्लेटफर्म भयो। यसै गरी हामीले अन्यत्र पनि यसरी बनाएर गर्न सक्यौँ भने राम्रै हुन्छ भन्ने मन लाग्छ। हामीले जिल्ला सङ्घ धादिङले चाहिँ हामी सुपथ मूल्य पसल पनि स्थापना गरेका छौँ। त्यो पसलबाट हामीले यी गेडागुडी लगायतका सामग्रीहरू बिक्री पनि गरिरहेछौँ। अब हामी बिस्तारै अब यसलाई चाहिँ विस्तार गर्ने योजनामा छौँ।
जस्तो अब यो कार्यक्रमहरू गरिरहँदा चाहिँ अब कसरी यहाँसम्म तपाईँको आइपुग्नु भयो? जस्तो धादिङबाट ल्याउँदाखेरि ललितपुरमा पुग्दा चाहिँ तपाईँलाई कतिको सहज या चुनौती के भयो?
पक्कै पनि हामीलाई ग्रामीण भेगबाट आउन पर्दा जस्तो यातायातको समस्या, जस्तो यही चिज हामीले सङ्घको मार्फत गऱ्यौँ र अलिकता सहज भएको छ। नभए हामीलाई गाउँबाट एउटा किसानले यो चिजलाई यहाँ ल्याएर बिक्री गर्न सक्ने अवस्था थिएन, होइन। हामीले जे जसरी हो एउटा बोलेरोको प्रयोग गरेर जे जति छ किसानको घरमा भण्डारण गरेका चिजहरूलाई, अर्ग्यानिक चिजहरूलाई चाहिँ यातायात सहजता आफूले सिर्जना गरेर यो काम गरेका छौँ सर।
जस्तो अब गाउँतिर चाहिँ कस्तो छ त व्यापार, कतिको हुन्छ?
व्यापार ठिकै छ। हामी सदरमुकाममा भइकन एकापट्टि अलिक कोल्टो ठाउँ परेको कारणले हाम्रो त्यस्तो धेरै व्यापार त छैन, तैपनि जिल्ला सङ्घमा उपलब्ध सामग्रीहरू राम्रो छ, असल छ, अर्ग्यानिक छ भन्ने हिसाबले सामान्य व्यापार हामीले त्यहाँ पनि गरिरहेछौँ। र हामीले त्यहाँ व्यापार मात्रै गरिरहेको छैनौँ कि हामीसँग उपलब्ध 49वटा साना किसान कृषि सहकारी संस्थाहरू छन्। उहाँहरूको उत्पादनलाई बजारीकरणको लागि हामीले प्रोसेस गरेका छौँ। गत सालदेखि हामीले यो सुपथ मूल्य पसल भनेर सञ्चालन गऱ्यौँ र यस्तो प्लेटफर्महरू बेला बेलामा कुनै न कुनै संस्थाले, सरकारले अथवा कुनै एनजिओले होइन गर्न सक्यो भने अथवा केन्द्रीय सङ्घ मार्फत गर्न सक्यो भने पक्कै पनि राम्रै हुन्छ।
अब आगामी दिनमा चाहिँ यो व्यापारलाई कसरी विस्तार गर्ने सोचिराख्नु भएको छ?
अब हामीले जनस्तरमा प्रत्येक सहकारी संस्थाहरूमा उपलब्ध सामग्रीहरूलाई हाम्रो प्लेटफर्म मार्फत, जिल्ला सङ्घ मार्फत, हामीसँग केन्द्रीय सङ्घ पनि छ, केन्द्रीय सङ्घमा किसानको पोको कार्यक्रम पनि छ। पुलको काम हामी सङ्घले चाहिँ पुलको काम गर्छौँ। उहाँहरूको उत्पादित वस्तुलाई चाहिँ हामीले खरिद गरेर चाहिँ केन्द्रीय सङ्घ मार्फत अथवा हामीले नै बिक्री गर्ने योजना बनाएका छौँ।
अन्तमा अब उपभोक्ताहरूलाई चाहिँ तपाईँको सन्देश के छ त?
उपभोक्तालाई मेरो सन्देश के छ भने कतिपय अर्ग्यानिक चिजहरू जति उत्पादन गर्दा लागत लाग्छ त्यो हिसाबले गर्दा अलिकता महँगो हुन गएको छ। अब हाम्रो रासायनिक मल, बिउ बिजन, विषादीका प्रयोग गर्नुपर्ने कारणले अलिकता गाह्रो भएको छ भने हामीले चाहिँ अर्ग्यानिक चिज बनाउनु पर्ने कारणले कतिपय चिजहरू नष्ट हुने, धेरै उत्पादन क्षेत्रमा थोरै उत्पादन हुने कारणले अलिकता गाह्रो छ। अब हाम्रो सकेसम्म सुपथ मूल्यमा बनाउने गरी यो रासायनिक नभइकन प्राङ्गारिक तत्त्वहरू प्रयोग गरेर त्यसलाई सहजीकरण गर्दै उत्पादन बढाउने लक्ष्य राखेका छौँ।
म्याम नमस्ते, तपाईँको परिचय?
नमस्ते। मेरो नाम कविता अधिकारी हो।
जुन आज अब यहाँ कृषि मेला लागिरहेको छ, तपाईँले यहाँबाट सामान खरिद गर्नु र बाहिरबाट खरिद गर्नुमा चाहिँ कति फरक पाउनु भएको छ?
मलाई एउटा त यहाँ लोकल किसान होइन, अनि अर्ग्यानिक लाग्यो, अनि कलर तरकारीको हेर्दा रूप रङ नै एकदम फरक क्या बाहिरको भन्दा, हेर्दै थाहा हुन्छ अर्ग्यानिक छ भनेर।
अब बाहिरको र यहाँकोमा फरक चाहिँ के भेट्नुहुन्छ तपाईँले? अब प्रायः बाहिरबाट नै किन्नुहुन्छ होला, यहाँ त अब यस्तो कहिलेकाहीँ लाग्ने कुरामा र के फरक पाउनुभयो?
एउटा त मैले डाइरेक्ट किसानसँग भेट्न पाएँ होइन, अनि उहाँहरूले बताउनु भयो यस्तो रहेछ, चिसो ठाउँको रहेछ, आलुको यो फाइदा रहेछ, अनि अब गोलभेडाको यो रहेछ, अनि सस्तो पनि छ। डाइरेक्ट किसानबाट आएको भएर प्राइसमा पनि एकदमै सस्तो छ।
विषादी रहित पनि छ, अब सस्तो पनि छ, पक्कै पनि अब फाइदा हुने कुरो नै भइहाल्यो। अब यस्तो चाहिँ अब एक दिन मात्रै लागेर पनि उपभोक्ता सन्तुष्ट हुँदैनन्। अब आगामी दिनमा चाहिँ उहाँहरूले चाहिँ कसरी यसलाई विस्तार गर्नुपर्छ जस्तो लाग्छ त हरेक ठाउँमा अर्ग्यानिक पाउनुको लागि चाहिँ?
मलाई लाग्छ वडाले चाहिँ गरेको होला यो प्रोग्राम पनि होइन, अनि वडाहरूले चाहिँ अब हर हप्ता नगर्न सके पनि कमसेकम महिनामा दुईचोटि गरिदिनु भयो भने हामी पनि कस्तो पनि 15 दिनको तरकारी एकैचोटि लिएर जान पाउँछौँ, अनि हामीलाई पनि कस्तो त्यो विषादी रहित खान पाइयो क्या भान्सामा। हजुर।
सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
तपाईँको परिचय?
मेरो शङ्कर महर्जन। मेरो चाहिँ साना किसान कृषि सहकारी संस्था बर्जबारे मकवानपुर, यो थाहानगरको मा छ।
जस्तो अब आज यहाँ व्यापार एक दिवसीय व्यापार मेला भइरहेछ, यो चाहिँ अब मकवानपुरदेखि यहाँ पुर्याउँदासम्म चाहिँ तपाईँले कतिको चुनौती या सहज के भयो?
हाम्रो चाहिँ मकवानपुर भने पनि हामी चाहिँ काठमाडौँको सिमानासँग जोडेको हुनाले चाहिँ अनि त्यसपछि हाम्रो पछिल्लो चरण चाहिँ चन्द्रागिरीसँग चाहिँ हाम्रो काठमाडौँ छोटो दूरी भएको हुनाले हामीलाई सहजै हुन्छ। यहाँ त्यहाँबाट हाम्रो सामान ढुवान पठाउनु काठमाडौँ हामीलाई नजिकै पर्छ।
जस्तो यो व्यापार चाहिँ कस्तो छ त आज यहाँ?
व्यापार चाहिँ राम्रै भइरहेछ, तर कति उसले चाहिँ हामीलाई थाहा भएन, अलिकति यहीँ नजिक हुँदा पनि हामीलाई थाहा भएन। त्यसकारण चाहिँ अलि समय लामो भएर ऊ भन्ने चाहिँ यहाँ जनगुनासो चाहिँ अलिकति सुने, अलि प्रचार चाहिँ कम हो कि भन्ने कुरा चाहिँ सुने।
जस्तो अब यहाँ के के पाउँछ, के के बेच्दै हुनुहुन्छ?
अहिले चाहिँ हामीले चाहिँ हाम्रो साना किसानबाट उत्पादित भनेको अकबरे बिउ, हामीले आफ्नै बिउ उत्पादन गरेको छौँ, त्यो बिउ पाउनुहुन्छ। त्यसै अकबरे खुर्सानी पाउनुहुन्छ, अकबरे खुर्सानीको अचार पाउनुहुन्छ, त्यसै गरेर आलु पाउनुहुन्छ, आलुमा चाहिँ रातो र सेतो पाउनुहुन्छ। त्यसै गरेर हामीसँग खोर्सानीमा पनि दुईवटा, एउटा माछे खोर्सानी भन्छ जसो लामो हुन्छ, एउटा चाहिँ भेन्डे खोर्सानी भनेर भन्छौँ, क्याप्सिकम, र अर्को भने हामीले धनियाँलाई चाहिँ हामीले यो पटक चाहिँ यो स्टलमा चाहिँ राखेका छौँ।
जस्तो अब यो अर्ग्यानिक तरकारीहरूको व्यापार विस्तार गर्नका लागि चाहिँ के गर्नुपर्छ? अब एक दिन मात्रै अर्ग्यानिक बेचेर पनि अब किसानहरू सन्तुष्ट नहोलान्, त्यही भएर जहिले अर्ग्यानिकको लागि चाहिँ के गर्नुपर्छ?
त्यसको लागि चाहिँ किसानहरूदेखि लिएर उपभोक्तासम्मको लागि चाहिँ सचेत हुनुपर्छ। पहिला सुरु चाहिँ उपभोक्ता पनि सचेत हुनु, मैले के किनेर खाइरहेको छु भनेको उपभोक्ता पनि सचेत हुन्छ। जब उपभोक्ता सचेत हुन्छ त्यसले चाहिँ मूल्य बेसी तिर्छ, मूल्य बेसी तिरिसकेपछि किसान त्यो मूल्य चाहिँ किसानले पाउँछ। त्यो भनेको उसले चाहिँ प्राप्त गर्ने भनेको जस्तो हामीले चाहिँ फर्टिलाइजर अथवा चाहिँ विषादी प्रयोग गरेर बढी उत्पादन भइरहेको छ भने, बढी उत्पादन हुन्छ भने हाम्रो उसको हकमा चाहिँ अर्गानिक हकमा कम उत्पादन हुनसक्छ। त्यसकारण मूल्य चाहिँ उसले चाहिँ राम्रो पायो भने अर्गानिक किसानले पनि उत्पादन गर्छ र उपभोक्ताले पनि राम्रो पाउँछ, किसानको पनि सुरक्षित हुन्छ।
जस्तो मैले यहाँ टमाटर देखिरहेको छु, केही दिन अगाडि माइती घरमा टमाटर नै पुरै फालेर आन्दोलन पनि भएको थियो, उनीहरूले मूल्य नै पाएनन् भनिरहेका थिए। अब कस्तो छ त अहिले बजार मूल्य?
अब पछिल्लो चरणमा मूल्य नपाउनुको चाहिँ एउटा समस्या चाहिँ किसानले भोगेको छ। अब यसमा चाहिँ विभिन्न कारणहरू छ, किनभने हामीले चाहिँ जस्तो इन्डियाबाट आउने चाहिँ तपाईँको प्युरिटी ऊहरू टमाटरको चाहिँ ससेसहरू ऊहरू चाहिँ मजाले बिक्री भइरहेछ, तर हाम्रो चाहिँ त्यो प्रोडक्ट चाहिँ गर्न नसक्नको कारण, त्यसलाई चाहिँ भ्यालु चेन्ज गर्न नसक्नको कारणले गरिँदा पनि हामीले कम मूल्य पाएको हो। जस्तो अहिलेको समयमा चाहिँ हामीले चाहिँ सस्तो भएको बेलामा चाहिँ त्यसलाई चाहिँ भ्यालु चेन्ज गर्न सकिने भयो भने टमाटर सस बनाउने, त्यसपछि अन्य टमाटरलाई ड्राई गरेर सुकाएर हामीले उ गर्न सक्ने हो भने अहिलेको उसमा पनि किसानले मूल्य पाउँथ्यो र पछिल्लो पनि मूल्य पाउँदा किसानहरू लाभान्वित हुन्छ। त्यस भएपछि चाहिँ उत्पादन किसानले गर्ने जाने। अब पछिल्लो चरण छर्ने यो गोलभेडा उ गर्ने भने किसानले आफैले चाहिँ सडकमा कहिले पनि उ गर्ने, उसले मूल्य चाहिँ थोरै भए पनि धेरै भए पनि उसले चाहिँ मूल्य पाइरहेको हुन्छ पाउन चाहिँ। तर त्यसरी किसानले नै छरेको चाहिँ यो अलिकति भ्रमिक होला।
जस्तो अब अन्तिममा सरकारले चाहिँ यो मूल्य व्यवस्थापन लगायत अब अर्गानिक तरकारीदेखि लिएर हरेक कुरालाई व्यवस्थापनका लागि सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँले के सुझाव दिनुहुन्छ?
अब सरकारले चाहिँ कमसेकम कुनै पनि वस्तुको किसानले उत्पादन गरेको वस्तुहरूको चाहिँ एउटा मूल्य, निश्चित मूल्य निर्धारण गरेर राखिदिएमा चाहिँ किसानले मैले यति पाउँछु है, यो उत्पादन गरिसकेपछि यति मूल्य पाउँछु, त्यस कारण म यो खेतीतिर लाग्छु भनेर ऊ निर्धक्क साथ खेतीमा लाग्न सक्छ। पछिल्लो चरणमा हामीले चाहिँ कुन खेती गर्ने भन्ने हामी अन्यल, कहिले गोलीभेरा तपाईँ सडकमा फाल्नुपर्ने अथवा चाहिँ मूल्य कम हुने अवस्था छ, कहिले तपाईँ आलुको यसै पटक हुने आलुको मूल्य पनि हामीले पाइरहेको छैन। त्यो एउटै आलुको मूल्य कहिले 80 रुपियाँ पर किलोको 80 रुपियाँ पनि परिरहेछ, अहिले 20-22मा पनि पाइरहेछ, 30मा पनि पाइरहेछ भने यो चाहिँ मूल्य एउटा चाहिँ सरकारले तोकेकोमा चाहिँ किसानले चाहिँ सहज रूपमा उत्पादन गरिन्छ। त्यसपछि चाहिँ सबैले चाहिँ उत्पादन गर्ने भइसकेपछि यसको चाहिँ सहज रूपमा चाहिँ ऊ हुन सकिन्छ, बजारमा आउन सकिन्छ।
नमस्ते, तपाईँको परिचय?
नमस्कार, मेरो नाम सृष्टि नेउपाने हो। म जिरी साना किसान कृषि सहकारी संस्थाको चाहिँ अध्यक्ष।
जस्तो आज यहाँ एक दिवसीय व्यापार मेला भइरहेको छ, यो व्यापार मेलामा चाहिँ अब कसरी यो यहाँ यो गर्ने आइडिया आयो भनौँ न, यो विस्तारका लागि चाहिँ कतिको समस्या या चुनौती के भयो?
यो चाहिँ हामी पहिलोचोटि आएको हो। हामीले यो प्रोडक्टहरू लिएर चाहिँ होइन, हाम्रो यो पहिलो अनुभव भयो। उहाँहरूले हामीलाई 4-5 दिन अगाडि कन्ट्याक्ट गर्नुभएको थियो, त्यही अनुसारले हामी यहाँ हाम्रो प्रोडक्टहरू लिएर चाहिँ आएको हो।
यो कार्यक्रमको लागि चाहिँ समन्वय कुन संस्थासँग अर्थात् वडा कार्यालयसँग या कोसँग समन्वय गर्नु?
होइन, हाम्रो डाइरेक्ट कृषि सहकारीसँगै यहीँ डाइरेक्टै हाम्रो के भन्छ जिरी साना किसानलाई नै कन्ट्याक्ट गर्नुभएको थियो उहाँहरूले, अनि त्यही माध्यमबाटै हामी आएको।
जस्तो अब यो अर्ग्यानिक चिजहरू चाहिँ बजारमा विस्तार गर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अर्गानिक कुरा विस्तार गर्नको लागि चाहिँ हामीले यो जति पनि हाम्रो यहीँनिर जब हामी टाढाबाट आएर विभिन्न के भन्छ ठाउँबाट आएको छौँ नि त होइन, हामीले चाहिँ यो प्रोडक्टहरू चाहिँ उहाँहरूले चाहिँ कसरी उगाइरहनु भएको छ भने हामीले चाहिँ जुन घरायसी जुन प्रोडक्टहरू छ नि, जसरी हामीले किसानहरूसँग डाइरेक्ट लिएर आएको छौँ नि, त्यो प्रोडक्टहरू चाहिँ एकदमै रसायनयुक्त हुन्छ होइन। यसमा केही पनि रसायनहरू मिसावट भएको हुँदैन, कुनै पनि मिसावट हुँदैन। तर बजारमा यही घिउ लाग्दाखेरि पनि तपाईँको मिसावट हुन्छ नि त, जस्तै महमा मिसावट हुन्छ, सबै कुरामा मिसावट हुन्छ। तर यो प्रोडक्टहरू हामीले यसरी के भन्छ सबैतिरबाट लिएर आउँदाखेरि चाहिँ यसमा मिसावट चाहिँ हुँदैन भन्ने चाहिँ लाग्छ मलाई।
यहाँ चाहिँ के के बेच्दै हुनुहुन्छ तपाईँ?
हामीले चाहिँ जिरी साना किसानकै प्रोडक्ट चाहिँ हाम्रो यो के भन्छ शुद्ध गाईको घिउ र छुर्पी हो। हाम्रो चाहिँ जिरी साना किसानकै डेरीको बाट ल्याएको। त्यस पछाडि हामीले यो कोदोको पिठो, टिमुर, गुन्द्रुक, मह, यो फापरको पिठोहरू चाहिँ हामीले चाहिँ हाम्रै किसानहरूको उत्पादनलाई चाहिँ हामीले यहाँ ल्याएर गरिदिएको हौँ।
जस्तो आज त यहाँको उपभोक्ताले यो सामानहरू लिन पाउनुभयो, अब आगामी दिनमा पनि यस्तै अर्ग्यानिक खानेकुराहरू अब चिजहरू उहाँले किन्नका लागि चाहिँ तपाईँहरू कसरी सहज गर्नुहुन्छ, यहाँ कसरी विस्तार गर्नुहुन्छ यो व्यापार?
हामीले चाहिँ यो प्रोडक्टहरू चाहिँ हामीले जुन अहिले ल्याएको प्रोडक्टहरू चाहिँ हामीले किसानको पोको भन्ने एउटा संस्था छ, जुन हामी यही उहाँहरूसँगै समन्वय गरेर आएका हौँ। उहाँहरूले यहाँ सम्पर्क गर्नुभयो भनेदेखि चाहिँ हाम्रो प्रोडक्टहरू सबै यहाँ उपलब्ध हुन्छ।
जस्तो अब यो अर्ग्यानिक चिजहरूका लागि चाहिँ सरकारले नेपालमै बनेको कुराहरूलाई अर्ग्यानिकलाई विस्तार गर्नका लागि चाहिँ सरकारले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँले?
सरकारले चाहिँ हामीले के भन्छ गाउँघरतिरबाट जति पनि उत्पादनहरू भइरहेको हुन्छ त्यो उत्पादनहरू ल्याउने माध्यम छैन नि त। जसरी आज यहाँनिर भयो, अब भोलि त हुँदैन नि त यो। यस्तै कार्यक्रमहरू चाहिँ ठाउँ ठाउँ वडा कार्यालय, वडादेखि लिएर नगरदेखि लिएर सबै ठाउँमा यसरी नै सञ्चालन गर्ने, हप्तामा एकचोटि सञ्चालन गरिदिनु भयो भनेदेखि चाहिँ धेरै सहजीकरण हुन्छ जस्तो लाग्छ मलाई।
म्याम नमस्ते, तपाईँको परिचय?
नमस्कार, म दुर्गा श्रेष्ठ, मनसुन साना किसान कृषि सहकारी संस्थाले लिखु तामाकोशी 6 रामेछाप।
जस्तो आज अब यहाँ एक दिवसीय व्यापार मेला भइरहेको छ, यहाँ चाहिँ कतिको छ व्यापार, कस्तो भइरहेछ?
हाम्रोमा राम्रै गइरहेको छ।
यहाँ चाहिँ अब कुन कुन उत्पादनहरू व्यापार बेच्दै हुनुहुन्छ त?
हामीले चाहिँ अहिले यो केन्द्रीय सङ्घको सहयोग अनि एसएफबिसी कार्यक्रम अन्तर्गत चाहिँ हामीले यो मकै अनि कोदो र तिते फापरको पिठो अनि बेसार यो हामीले पिजिएस प्रमाणित गरेको छौँ। अनि यही चाहिँ हामीले प्रडक्टहरू लिएर आएको छौँ। यो बिक्री भइराखेकै छ, राम्रैसँग गइराखेको छ।
जस्तो अब यही सामान अरू ठाउँबाट किन्नु र यहाँबाट किन्नुमा चाहिँ के फरक छ त?
यो चाहिँ हामीले विषादी रहित रासायनिक मल तथा विषादी प्रयोग नगरिकन अर्ग्यानिक रूपमा उत्पादन गरेको छ। यो खानको लागि एकदम स्वस्थकर रह्यो र मूल्यमा पनि हामीले त्यस्तो महँगो छैन, सस्तो नै छ।
जस्तो अब यस्तै व्यापार यो अर्गानिक चिजहरू चाहिँ देशमा विस्तार गर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ रासायनिक विषादीहरूको कम प्रयोग, जैविक विषादीहरू प्रयोग गर्ने अनि त्यस पछाडि रासायनिक मल पनि कम गर्नु पर्छ।
जस्तो अब नेपालमा व्यापारीहरू प्राय बजार नपाएर आन्दोलनमा उत्रिनुपर्ने जुन अवस्था छ, यो अवस्थालाई साम्य पार्दै अब सरकारले चाहिँ मूल्य निर्धारण गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब यो भौगोलिक अवस्था अनुसार किसानको उत्पादन के कस्तो हुन्छ होइन, त्यसको चाहिँ त्यसमा किसानको लागत कति लाग्छ त्यसलाई हेरेर चाहिँ सरकारले मूल्य निर्धारण गर्नुभयो भनेदेखि अलि सहज हुन्थ्यो होला।
सर नमस्ते, तपाईँको परिचय?
नमस्ते नमस्ते, मेरो नाम चाहिँ धर्माकर रूपाखेती।
जस्तो आज यहाँ अब यो एक दिवसीय व्यापार मेला लागिरहेको छ, यहाँबाट तपाईँले हातमै तरकारी नै समाउनु भएको छ। बाहिरबाट किन्नु र यहाँबाट किन्नुमा चाहिँ तपाईँले के फरक पाउनुभयो?
यस्तो मेन कुरा त के छ भन्दाखेरि अब किसानहरूले प्रोडक्सन गरेको कुराहरू जुन अर्ग्यानिक हिसाबको पनि हुन्छ, किनभने अब अहिले अत्यधिक मात्रामा तपाईँहरूको औषधिजन्य चिजहरू धेरै हुन्छ नि त। जस्तै फर इक्जाम्पल अहिले हाम्रो जति आउँछ तरकारीहरू बाहिरबाट, त्यसमा चाहिँ धेरै मिश्रण भएर आउने केसहरू धेरै भएको कारणले गर्दा यो अलि हाइजेनिक पनि हो, स्वास्थ्यको लागि पनि राम्रो छ होइन। त्यसको लागि अलिकति हेर्दाखेरि चाहिँ हेल्थको इस्यु भनौँ न, हेल्थको दृष्टिले हेर्दाखेरि चाहिँ राम्रो छ भन्ने कुरा हो।
जस्तो आज अब एक दिनको लागि त व्यापार मेला लागिरहेको छ, प्राय अरू दिन चाहिँ तपाईँ कहाँबाट खरिद गर्नुहुन्छ त?
अरू ल हजुर हजुर, अरू दिन त म प्रायः जसो भन्ने हो भने त यही हो, हाम्रो बल्खुबाट हो, बल्खुकै ठाउँ हुन्छ। अब बल्खुबाट यही लिएर आउने यही नै हो।
जस्तो अब यो अर्ग्यानिक वस्तुहरू चाहिँ बजारमा विस्तार गर्न चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ सरकारले अर्थात् व्यापारीहरूले?
मेन कुरो त के हो भने फार्मरहरूलाई के छ भने अहिले पनि बिचौलियाको अलिकति हाबी छ धेरै नै नेपालमा होइन। यो बिचौलिया के भन्ने कुराहरूमा चाहिँ के हुनुपर्छ सरकार भने डाइरेक्ट रूपमा प्रस्तुत हुन सक्नुपर्छ, जुन कि बिचमा बसेर खेल्ने जो मान्छेले किसानले यत्रो मेहनत गरे हुन्छ यत्रो फलाउनको लागि, तर उनले फलाएपछि के भने सबैले मार्केट पाउँछ भन्ने छैन, किनभने उनीहरू त्यो अनुसारले एवेरनेस पनि छैन होइन। त्यो कुरा कि सरकारतर्फबाट हुन्छ कि दुनियाँ एनजिओहरू छ, आइएनजिओहरू छ, उनीहरू चाहिँ के भने ठाउँमा गएर अझ पुग्न सकेको छैन। जुन चाहिँ एवेरनेसको प्रोग्रामहरू त्यसरी नै आयोजना गर्न सक्यो भने उनीहरूले एउटा के भने अब त पहिलाको भन्दा अहिलेको त टाइम भनेको ग्लोबलाइजेसन पनि भइसक्यो, सबैसँग अहिले टेक्नोलोजीको सुविधाहरू छ, सबैले मोबाइल पनि युज गर्न जानेको छ होइन। नजाने ठाउँमा पनि अहिलेको जो जेनेरेसनहरू उनीहरूले पनि सिकाइदिएछ होइन, अलिक ओल्ड एजको मान्छेहरूलाई। त्यो कारणले गर्दा उनीहरूलाई पनि गभर्मेन्ट तर्फबाट एनजिओ आइएनजिओ तर्फबाट चाहिँ अलिकति यो कुराहरूमा चाहिँ विशेष रूपमा भनिदियो भने उनीहरूले बजार आउने माध्यमहरू अलिकति सहज हुन्थ्यो भन्ने कुरा हो।
जस्तो यहाँको सामान विषादी रहित त छ, किसानहरूले उत्पादन गरेको त छ नै, अब मूल्यमा चाहिँ बाहिर र यहाँकोमा चाहिँ के फरक रहेछ त?
यस्तो मूल्य भन्दाखेरि अभियसली पनि बाहिरको जुन एउटा बल्क क्वान्टिटीमा आउँदाखेरि अलिकति सस्तो पर्छ नै होइन, त्यसमाथि पनि उनीहरूको ह्युज प्रोडक्सन हुन्छ। अब यहाँको चाहिँ कस्तो भने किसानहरूको थोरै थोरै प्रोडक्सन भएको कुराहरू अर्ग्यानिक भएको कारणले गर्दा थोरै ल्याउने कारणले गर्दा ट्रान्सपोर्टेसन कस्टहरू पनि हाई पर्न जान सक्छ। त्यसमाथि पनि अहिले त पेट्रोलियम पदार्थ हाई भएको कारणले गर्दा अभियसली पनि अब झन् अर्ग्यानिक कुरो यहाँ ल्याउँदाखेरि अलिकति हाई पर्ने नै भयो होइन। हो त्यो कुराहरूलाई चाहिँ अझ बल्कको रूपमा प्रोडक्सन भयो ठाउँ ठाउँमा, एउटा मात्रै ठाउँमा होइन कि, किनभने काठमाडौँदेखि ललितपुरदेखि भक्तपुर हेर्ने भने त ठुलो एरिया छ नि त, हो त्यो अनुसारले क्याम्पिङ गर्न सक्यो भने चाहिँ सस्तो पर्न जान्थ्यो भन्ने कुरा हो
जस्तो अब अन्तिममा यो उपभोक्ताहरूलाई चाहिँ अर्गानिक चिज नै खरिद गर्नका लागि चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
एकदम। किनभने अब अहिले मेजर इस्यु भनेको हेल्थको कुराले हेर्ने हो भने चाहिँ खानपानबाटै हो होइन। यो कुराले गर्दाखेरि चाहिँ अर्ग्यानिक भन्ने कुरो मान्छेमा अहिले पनि धेरै जस्तो केस भनौँ न, अलिकति अब हाम्रो लो लेभलको हिसाबको मान्छेहरू त सस्तो नै खोजेर हिँड्छ, उनीहरूको हेल्थ इस्यु भन्दा पनि खानेकुरा धेरै महत्त्वपूर्ण हुन्छ होइन। तर यही कुराहरूलाई पनि गभर्मेन्टले अलिकति मोर फोकस गरेर अर्ग्यानिक कुराहरूलाई नै सबैतिर माझ पुऱ्याउन सकियो अनि ठाउँबाट उठाइदिने हो भने चाहिँ ठाउँ ठाउँमा यस्तो कुराहरू गरिदिने हो भने चाहिँ सबैले सहज रूपमा पाउँथ्यो, अलिकति रेट पनि त्यो अनुसारले घट्थ्यो भन्ने चाहिँ विश्वास हो।
नमस्ते म्याम, तपाईँको परिचय?
नमस्ते।
मेरो नाम चाहिँ पूजा थापा। अहिले चाहिँ हाललाई म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घमा बजारीकरण हेर्छु।
जस्तो आज यहाँ एक दिवसीय व्यापार मेला लागिरहेको छ, यहाँ कतिको छ व्यापार चाहिँ?
व्यापार चाहिँ एकदमै राम्रो छ हजुरको। पहिले पहिलेको हिसाबमा चाहिँ अहिले चाहिँ लोकल मार्केट एकदमै राम्रो छ।
जस्तो अब यही सामानहरू बाहिरबाट खरिद गर्नु र यहाँबाट खरिद गर्नुमा चाहिँ के फरक छ?
यस्तो हो, अब बाहिरबाट अब हजुरको भनिन्छ नि अब मिक्स सामान आउँछ भन्ने कुरा होइन। अब हाम्रोमा चाहिँ अब हामी डाइरेक्ट किसानसँग कनेक्ट भएको भएर हाम्रोमा चाहिँ प्योर लोकल अर्ग्यानिक सामान पाउँछ। त्यही नै हो, ओरिजिनल्ली हुन्छ।
जस्तो अब आज एक दिनको लागि त व्यापार मेला भइरहेको छ, अरू दिन चाहिँ किसानहरूले कसरी किन्न सक्छन् त यो सामानहरू?
अरू बेला यस्तो छ, अब हाम्रो नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले चाहिँ एउटा आउटलेट चाहिँ अफिसमै छ, अनि त्यो सँगसँगै हाम्रो डिजिटल मार्केटिङहरू पनि छ होइन। जस्तै सोसल मिडियाहरू भयो, विभिन्न सामाजिक सञ्जालहरूबाट हामीले एडभर्टाइज पनि गरिरहेका हुन्छौँ। त्यो सँगसँगै अनलाइन पनि छ हाम्रो, हजुर अनलाइन सिस्टम पनि छ। साथै अहिले चाहिँ धेरैजनाहरूले चाहिँ थाहा पाइसक्नु पनि भएको छ, अफिसमै आएर सामानहरू लिने कन्ट्याक्ट मार्फत सप्लाई भइरहेछ।
अब यो व्यापार चाहिँ अब कसरी चाहिँ विस्तार गर्न सकिन्छ जस्तो लाग्छ? हरेक दिन किसानले अर्गानिक खाना पाउनका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यसको लागि यस्तो हो, हामीले फर्स्ट कुरा त अब किसानलाई मोटिभेट गर्नु पर्यो होइन। सबैजनाले यति कुरा बुझिदिनु पर्यो कि अब चाहिँ हामीले अर्ग्यानिक लोकल नै युज गर्नु पर्यो होइन। बाहिरको जस्तो इन्डियन सामानहरूलाई भन्दा आफ्नो नेपाली सामानहरूलाई बढी प्रायोरिटी दिँदै अर्ग्यानिक खानुपर्छ भन्ने एउटा मेन्टालिटी चाहिँ बनाइराख्नुपर्छ जस्तो लाग्छ।
जस्तो अब किसानहरूले बजार मूल्य नपाएर पहिलेदेखि नै आन्दोलनमा छन्, अस्ति भर्खरै पनि माइती घरमा टमाटरै फ्याँकेर आन्दोलनमा थिए। यो सरकारले चाहिँ बजार मूल्य निर्धारण गर्न चाहिँ अब सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ त?
सरकारले चाहिँ फर्स्ट कुरा त हजुरको यस्तो छ, बाहिरबाट धेरै सामानहरू आयात भइरहेछ क्या हाम्रो नेपालमा होइन। अब बाहिरबाट सामान धेरै आउने भइरहेको भएर चाहिँ हाम्रो नेपाली किसानको सामानहरू धेरै सप्लाई हुन पाइरहेको छैन होइन। अलिकति लोकल अर्ग्यानिक नेपाली सामान भनेपछि त बाहिरको सामान र हाम्रोमा त कम्पेरिजन त हुँदैन पक्कै पनि होइन। त्यो भएको भएर चाहिँ अर्ग्यानिक नेपाली भनेपछि थोरै चाहिँ प्राइसिङमा चाहिँ जे होस् रेटमा चाहिँ तलमाथि घटबढ चाहिँ केही हुन्छ। त्यही भएर नै हो। मेन कुरा त मूल्यको कुरा आउँछ कि अलिकति महँगो हुन्छ नि त बाहिरभन्दा चाहिँ हाम्रो नेपाली सामान। त्यो भएर चाहिँ हाम्रो सामानले नेपाली सामानले चाहिँ के भन्छ बजार नपाएको कारण चाहिँ त्यो हो जस्तो लाग्छ मलाई चाहिँ।
चुनावको पूर्व सन्ध्यामा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले भनेका थिए, नेपाली कृषकहरूले बजार मूल्य पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। तर उहाँ प्रधानमन्त्री भइसकेको 3 महिना बितिसक्दा माइती घरमा एउटा दृश्य देखिएको थियो, व्यापारीहरूले टमाटर ल्याएर फ्याँकेका थिए बजार मूल्य नपाएर। बजार मूल्य आजको आवश्यकता हो, यो पुरानो समस्या हो, आजको मात्रै होइन। यही व्यवसायीहरूको माग सम्बोधन गर्न सरकारले के कस्ता नीति अवलम्बन गरिरहेको छ, सरकारले यी कुरामा ध्यान दिन जरुरी छ। आज साना किसान कृषि मेला 2083 मा पनि यहाँका कृषकहरूले सरकारले उपयुक्त बजार मूल्य व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। यसमा सरकारको गम्भीर ध्यान आकर्षण पनि उनीहरूले गराएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा राजेश धामी, काठमाडौँ।